एउटा माता र एउटा बहिनीको भिडियो निकै भाइरल भइरहेको छ नि त।
ए वेदिका केसी र हाम्रो राधिका दासी को कुरालाई भन्न खोज्नु होला।
हाम्रो रजत अङ्कल कि के भन्ने अङ्कल कहाँ? त्यो सेतो लुगा लाउने माता र एउटा त्यो वेदिका भन्ने बहिनीको चाहिँ खुब चर्चामा आइरहेको रहेछ होइन, अनेक थरी भइरहेछ।
हजुर। अब यस्तो छ, वेदिका केसीले चाहिँ समाजमा धर्मको नाममा ढोङ गरेर जति पनि एउटा अफवाह फैलाएर, अब जो त बेला बेला तपाईँले पनि अफवाह नै हो भनेर तपाईँले पनि भनिरहनुहुन्थ्यो, आवाज उठाइरहनुहुन्थ्यो, तपाईँको आवाज सुनिएन, वेदिका बहिनीको चाहिँ आवाज सुन्यो बढी, होइन र?
उहाँ भाइरल हुनुभयो।
उहाँ भाइरल हुनुभयो होइन, भन्न त तपाईँले पनि भनिरहनु भएको थियो नि, मैलाई सोधिरहनु भएको थियो, क्रस क्रस बनाएर कति होइन, यो ढोङ होइन र यो ऊ होइन र भनेर हामी नै कुरा गरिरहन्थ्यौँ कति। अनि यसमा चाहिँ अब वेदिका बहिनीले चाहिँ अब उहाँले अलिकति उहाँ आफूले पनि एउटा साधना गरेको, साधनालाई बुझेर, साधना गरेर ऊर्जालाई बुझेर उहाँले चाहिँ त्यो यो कुराहरूमा चाहिँ एउटा भनौँ न धर्मको नाममा यसरी चाहिँ लुट भइरहेछ। एउटा तेल बाबा भनेर कसैको नाम राखिदिनु भयो होइन, यसो महिलाको लुगा उठाइदियो, प्याट प्याट थोरै तेल लाएर प्याट प्याट पारेपछि ल निको हुनुभयो भनिदिने, कसैलाई चाहिँ कानमा गएर शङ्ख फुक्दिएपछि
अनि तेल बाबाले प्याट्ट पारे एम्बराल त निको भएन छ नि त, उनलाई त क्यान्सर लागेछ।
त्यो अब त्यो तपाईँको कहाँ के अब त्यो तेल बाबा मात्रै हो र तपाईँको अब त्यो मान्छेले पहिला पहिलादेखि हाम्रो बुवाहरूले पनि त्यसरी उपचार गराएको हो नि त। त्यसरी चाहिँ नि अब उहाँ हातै नचलेर उहाँहरू बिचरा उहाँहरू मृत्युलाई चाहिँ नि ऊ हुनुभयो, त्यतिखेर उपाय पनि थिएन, हस्पिटल पनि थिएनन् होइन, त्यतिखेर बाध्यकारी अवस्था थियो। अहिले त बाध्यात्मकारी अवस्था छैन नि त अहिले त। अहिले चाहिँ ए गाउँभरि अब पुरै खुलेआम चाहिँ उनीहरूले अभियान भनेर चलाएछन्, फलानु गुरु आउँदै हुनुहुन्छ भनेर चलाएछन्, निको हुन्छ, चट्टै हुन्छ अरे अँ भने गाउँपालिकाले मिलेर गरिरहेछन्।
गाउँपालिकाले गरे अरे फेरि।
फेरि त्यस्ता कामहरू हेर्नु त अहिले खुलेर गरिरहेछ। त्यो अब गराउने गर्ने कस्ता हुन्, पहिला पहिला एउटा बाध्यात्मक अवस्था थियो होइन। अब तपाईँले भने जस्तो मेरो आफ्नै बुवाले, मेरो आफ्नै बुवाको घटना भन्नुहुन्छ भने कति हामी सानै थियौँ केटाकेटी, म त त्यति धेरै थाहा त पाउँदिनँ, म 9 वर्ष थिएँ बुवा बित्दाखेरि होइन, 9 वर्ष, म जेठो छोरो फेरि म होइन।
9 वर्षको हो र?
अनि यो अब उहाँको चाहिँ सुर्ती खाने भनेपछि दाहिने हात, दाहिने हात चाहिँ उहाँको यहाँदेखि बिस्तारै बिस्तारै नचल्दै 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 आएर रहेछ। अनि कतिले चाहिँ काट्दाखेरि ठिक हुन्छ भनेर भन्थ्यो अरे होइन। अब काट्नलाई त्यहाँ गाउँमा अब हस्पिटलको कुरा पनि भएन। अनि त्यतिकै अनि ए धामीहरूले यसले चट्टै पार्छ अरे भने पल्ला गाउँका पल्लो जिल्लाका आएर धामी बस्दा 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 पुरै गरेर उहाँको चाहिँ आखिरी अन्तिममा बाँच्ने कुरा भएन, मृत्यु नै भयो। अब त्यो उपचार गर्नलाई त्यहाँ ल्याउनलाई धरान भोपा भन्थे होइन, त्यतातिर नि अब हामीले अब पहल गर्ने कुरो भएन, केटाकेटी हामीलाई त के थाहा र होइन, 9 वर्षको उमेरमा के थाहा।
9 वर्षको उमेरमा के थाहा भयो?
अनि त्यहाँबाट त्यो त्यसरी बस्थे। हामीलाई रमाइलो चाहिँ त्यो धामी हेर्न चाहिँ रमाइलो लाग्थ्यो कि त्यतिखेर के थाहा त अब त्यो होइन। अनि अब त्यस्तै त्यतिखेर चाहिँ त्यस्ता खालका संस्कारहरू चाहिँ प्रचलित थिए त्यतिखेर। तर अहिले त अब गाउँ गाउँमा हस्पिटलहरूको छ, गाउँ गाउँमा कतिपय ठाउँमा त अहिले पनि गाह्रो होला होइन, भौगोलिक अवस्थाले गर्दाखेरि। र पनि अब यो समाज के अरे सामाजिक सञ्जालको पहुँचले गर्दाखेरि कतिपय कुराहरू एआईको जमाना आइसक्यो, के गर्ने होला भनेर गरेर पनि कतिपय सजेसनहरू नै आउँछ होइन। यति बेला पनि यो तेल बाबाहरू छ्यापछ्याप्ती छन् फेरि हेर्नु, शङ्ख फुकेर सबका चाहिँ ठिक गरिदिने होइन। कान बन्द भएको वर्षौँदेखि अमेरिकादेखि आएका अरे भने को ग्रुप त शङ्ख फुक्नलाई आएका अरे, शङ्ख बाबाहरू नै भागे अरे होइन भन्ने पनि सुने मैले त होइन।
हो र?
म शङ्ख फुकेर कान ठिक हुन्छ भनेर भनेपछि उहाँ डक्टरले ठिक गर्न सकेनछ।
शङ्ख बाबाहरू नै भागे अरे?
अनि लो नेपालमा चाहिँ शङ्ख फुकेर चाहिँ ठिक हुन्छ अरे भनेर उहाँबाट बुक गरेर आएका रहेछन्, यहाँ दर्शनै दिएनछन्, पर पर भागेर फेरि फर्केर गएछन्, आफ्नो बितिसकेपछि जानु पर्यो।
अब यहाँ झुक्याएको जस्तो भएन, हुँदैन।
यहाँ झुकिया जस्तो भयो, उनीहरूको ऊ नै भएन होइन, अगाडि नै पर्न सकेनन् भनेपछि त्यो एउटा त्यसरी गरिने चाहिँ एउटा भनौँ न एउटा ढोङ हो अथवा समाजमा भ्रम हो होइन। अब हाम्रो नेपाली समाज भनेको कतिपय हाम्रो संस्कारहरू नै त्यसरी बोकेर उ गरेर आएछौँ। तर पनि अब यसमा चाहिँ यस्ता कुराहरूको उजागर गरिदिने काम चाहिँ यसरी ढोङ गरेर गरिने धर्मको नाममा आडमा गरिने ढोङहरू चाहिँ बन्द गरियोस्, यो सबैले चिनियोस्, सरकारको नजर पुगोस् भनेर आवाज उठाएकी हुन् वेदिका केसीले। अब वेदिका केसीले अब यसरी आवाज उठाउँदै जाँदा सुरुवात त्यहाँबाट गरिन् होइन। अब त्यो बिचमा अन्तरमा त्यो बिचमा पनि अब उनले बिचमा के गरिदिन् भनेदेखि अब हाम्रा यी के भन्छन् इन्टरभ्यू लिने प्रकाश सुवेदीजीले फेरि उहाँ एउटा इन्टरभ्यूमा बोलाएर मान्छेकै फोटो देखाएर यी को हुन्, यी को हुन् भनेर देखाइदिनु भयो। उहाँलाई फेरि व्यक्तिगत रूपमा लालछना लगाउन पनि सजिलो भयो त्यहाँ प्रकाश भुजेलको होइन छुट्टै, अनि के हो माताको छुट्टै गरेर पाथिभरामा को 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 छुट्टै निकालिदिनु भयो। अनि उनको बारेमा उहाँलाई के के थाहा थियो सब भनिदिनु भयो वेदिकाजीले उहाँले सबै। त्यो भनेपछि उहाँको कुरा भन्यो व्यक्तिगत इस्युमा गयो। अब त्यो काम चाहिँ हाम्रो प्रकाशजीले लगाइदिनु भएको हो त्यो कुरा होइन। र
यो हाम्रो काम चाहिँ किन तिनीहरूले खोज्ने होला क्या है? युट्युबमा त त्यसो नगऱ्यो भने उनीहरू त टेलिभिजन चलाउने मान्छे, युट्युबको काम चाहिँ किन खोज्छ होला भने?
त्यही त, उहाँ त एउटा अब टेलिभिजन पनि तपाईँको एउटा इन्टरटेनमेन्ट एउटा उसको
होइन, तैपनि त्यो आक्षेप लाउने काम होइन, तपाईँको व्यक्तिलाई ल्याएर होइन जथाइ बोल्न लाउने काम त हाम्रो हो नि त होइन, उनीहरूको काम त होइन नि, हाम्रो रोजीरोटी खोज्ने भयो नि त।
त्यही त हो, खोजे है
होइन, अब अहिले त सबै त्यही गर्न थालेको छ। राजन दाइले पनि लिएर गयो, लिएछन् होइन, राजन बानियाले पनि।
लिए अस्ति नि त्यो उसकै पनि त्यो सानो फुच्ची एमालेकै के अरे त्यो उसको पनि हेर्नु होइन, अनिसा परिचालक पनि त्यही गरे बिचरा सानो बच्चीलाई त्यसो भयो गरेर त्यत्तिकै होइन। एनिवे हामीले मैले भन्नु खोजेँ
ल ठिकै छ, छोडिदियो होइन। यस्ता कुराहरूले मन्थन सतहमा आउँछन् होइन, मन्थन भए पछाडि समाजले पनि बुझ्न पाउने एउटा अवसर चाहिँ पाउँछ क्या।
होइन मन्थनले पनि होइन त्यो एउटा हामीले खालि के मात्रै भन्न खोज्यो भने जस्तो राधिका दासी
किनभने धर्मको नाममा कुम्ल्याउनेहरूको चाहिँ पर्दाफास गर्नै पर्छ भनेर मैले पटक पटक भनेको थिएँ क्या।
हो
यहाँ कथा भागवत भन्न आउने, म त सन्यासी भन्ने भन्दाखेरि उहाँहरूको मुखमा है, म नाम त कसैको लिन्न, मैले कतिको इन्टरभ्यू ल्याएको छु, म त सन्यासी भइसकेको, म त जोगिनी हो, म त जोगी हो भन्ने लगाउने ब्रान्डेड क्रिस्चियन डियोरको सल चाहिने, गाडी चाहिँ करोडको चढ्नु पर्ने होइन, अनि ब्रान्डेड।
के ब्रान्डेड नभई नहुने
अनि मैले तपाईँलाई प्रश्न पनि गरेको थिएँ होला होइन, आध्यात्ममा लागिसके पछाडि पनि भौतिक कुराहरूप्रति किन यति धेरै मोह भनेर प्रश्न गरेको थिएँ, तपाईँलाई याद छ होला होइन।
हो नि एकदम। मैले त्यही भएर
तर जे होस्, सतहमा यी कुराहरू ल्याइदिनु भनेको समाजले मन्थन गर्ने अवसर पाउनुभयो क्या।
अवसर पाउन्। प्लस एउटा यसले गर्दाखेरि चाहिँ अब कसैले बिखै खाए पोइजनै खाए र भाइरल माताहरूले नै पनि हेर्नु हो लाइफमा अब थोरै धेरै अब पुगेन डोज होला होइन, अब मऱ्यो भने पनि अब हामीलाई खुसी मनाउनु पर्ने दिन त होइन होइन, त्यो हो होइन।
पोइजन खाएको भए त मरिहाल्थ्यो नि। ठिकै छ, कोही मर्नु हुँदैन, कोही नमरुन्। अनि साँच्चै के भएको गुरु, यो पोइजनको कुरा गर्दा पो सम्झाउनु भयो। आत्मदाह त फ्यासन जस्तो भएको छ होइन, यहाँ पनि आत्मदाह, त्यहाँ पनि आत्मदाह, आज पनि आत्मदाह, भोलि पनि आत्मदाह, बालेन सरकार आए पछाडि झन् राम राज्य होला भनेर त आत्मदाह राज्य पो भयो त। यो केले काम गरिरहेको छ भने त, यो के नमिल्या भन्नुहोस् त गुरु?
अब यस्तो के मान्छेलाई एउटा यो ऊर्जा यो नमिलेको चाहिँ के जस्तो लाग्छ मलाई भने हाम्रो के एउटा अर्थमन्त्री होइन बालेनजीले अलिकति साम्य बनाउन खोज्दै हुनुहुन्छ होइन, अलिकति आक्रामक रूपमा चाहिँ अब यो हाम्रो स्वर्णिमजीको गतिविधि र क्रियाकलापबाट कति असन्तुष्ट रहेछन्, कति आक्रोशित रहेछन् भन्ने कुरा चाहिँ अहिलेको पछिल्लो यो 3% यो करको जुन खारेजीको बालेन शाहले एकतर्फी गरे नि खारेजी, यसले पनि जनताले बजारमा कति राहत महसुस गरेका छन् भन्ने कुरो चाहिँ सामाजिक सञ्जालबाट नि मैले फिल गरेँ कि त्यो कुराहरू।
पूजाआजा त गरेरै बालुवाटार छिर्या हो।
किनभने जनता
हामीले त बजेट आउने बित्तिकै भने होइन त, भने यो गरिब मारा बजेट हो भनेर भनेकै हो।
त्यो त गरिब मारा भनेकै हो त। अब भनेपछि अब यो गरिबलाई चाहिँ सम्बोधन गर्न नसकिरहेको अवस्था, त्यहाँमाथि पनि शिक्षादेखि हस्पिटल के अरे स्वास्थ्यदेखि लिएर होइन, शिक्षामा हानेको छ, स्वास्थ्यमा हानेको छ, मान्छेको अब फाइन भनेर त्यत्तिकै हानेको छ, मान्छेलाई आक्रोशित बनाएको छ। बिचरा चाहिँ दिनभरि राइडिङ गरेर चाहिँ 1000 रुपियाँ कमाएर बेलुका गएर चाहिँ चक्लेट छोराछोरीलाई लगिदिउँला, खाना चामल सामल लगिदिउँला भनेर चाहिँ आशा बोकेर घाममा दौडेको मान्छेलाई चाहिँ 10,000को फाइन काटेको छ होइन। त्यो एकतर्फी रूपमा चाहिँ त्यो राज्यको तर्फबाट अब एउटा जनताको लागि बनेको सरकारले त जनताको पक्षमा काम गर्ने हो नि त, जनताको शत्रु बनेर होइन नि त। उनीहरू जनताको शत्रु बनेर कहिलेसम्म खुलेर हिँड्न सक्छन् त होइन? शत्रु हुँदा पनि होइन, जनताको लागि काम गर्ने हो भनेदेखि अब जनताको कम्तीमा मानवीयता त उनीहरूले देखाउनु पर्छ होला नि त। मानवीयता उनीहरूले त्यस्ता खालका अपराध, बलात्कार त्यहाँ के रोडमा चाहिँ नि ऊ त गरेका छैनन् नि त, उनीहरूले हत्या त गरेका छैनन् नि। उनीहरूले चाहिँ केही मिलेको छैन भने मिलाउने काम सरकारको हो होइन। तर उसलाई यो होइन कि उसलाई चाहिँ त्यो अवसर मानेर त्यसैलाई चाहिँ दण्डित गर्ने, त्यसरी नै गर्ने काम त अपराधै हो नि त राज्यको तर्फबाट होइन र। यो राज्यबाट भएको अपराधको श्रृङ्खला नै हो यो आत्मदाहहरू पनि। किनभने जनताले एउटा बाँच्ने चाहना, इच्छा, जस्तो कतिपय मान्छेहरू पीडा बोकेर हिँडिरहेका हुन्छन् रोडमा हेर्नु, कतिपय मान्छेको
यो के स्वास्थ्य शान्ति बिग्रेर हो त?
त स्वास्थ्य शान्ति नै त्यो चाहिँ होइन, स्वास्थ्य शान्ति भन्दा पनि अब स्वास्थ्य शान्ति केही न केही मिल्ला अब राजनीतिक रूपमा।
ठिक छ, राजनीतिक कुरा त गरौँला नै होइन, तर अर्को इम्पोर्टेन्ट कुरा चाहिँ जनकपुरमा जानकी मन्दिर दर्शन गर्नुबाट चाहिँ हर्क साम्पाङलाई रोकियो, थाहा पाउनु भयो?
मैले थाहा पाएँ, मैले हिजो भनेको पनि छु हेर्नु, त्यो अतिवादीहरूको काम हो हेर्नु त्यो होइन।
होइन, गौर हत्याकाण्ड जस्तो चाहिँ त्यहाँ त भुक्रुमै पार्ने पो तयारी थियो भनेर भन्दै हुनुहुन्छ हाम्रो पुण्य गौतमजी होइन? के हो सर यो? किन हर्क साम्पाङलाई यति धेरै खेदेको हो?
हर्क साम्पाङलाई खेदेको त होइन कि त्यहाँनिर मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भने त्यो रामजानकी भनेको खास इन्डियाको नै त्यहाँ पुजारीहरू इन्डियनबाट उस नै ऊ भएका त्यहाँभित्र राम जानकी उसको मन्दिरकै चाहिँ ऊहरू सङ्गठनहरू होइन त्यहाँहरू छन्। अब त्यहाँ दर्ता भएको छौँ भन्नुहुन्छ उहाँहरू आफूले आफूलाई है। सेना पनि छौँ हामी भन्नुहुन्छ, सेना पनि छन् हाम्रो मातहतमा भन्नुहुन्छ।
कुन सेना? नेपाली सेना?
नेपाली सेना होइन, राम के सेना छन् त्यहाँ, हनुमान सेना कि के सेना भनेर
ए, हिन्दू सम्राट सेना।
हिन्दू सम्राट सेना के सेनै छन् रे है। अब त्यो सेनाको अब बजेट तलब कहाँबाट जान्छ, के हो उहाँहरूको स्रोत, के हो दर्ता के हो, त्यो पनि नेपाल सरकारको मातहत हो कि होइन। अब यो चाहिँ अलिकति कस्तो भने धार्मिक कुराहरूलाई अलिकति अतिवादी रूपमा चाहिँ प्रस्तुत हुन खोजेको। अब यहाँ वास्तवमा हिन्दूहरू भनेर अब जुन प्रकारको एउटा बङ्गलादेशमा एउटा आतताई ऊहरू आक्रमणहरू भइरहेछन् होइन, अब यसरी चाहिँ अब सानो सानो रूपमा छिटपुट रूपमा अब यस्ता खालका सानातिना हरकतले झन् यस्ता खालका कुराहरूलाई प्रश्रय दिन्छ जस्तो लाग्छ कि। त्यही भएर हर्क साम्पाङ भनौँ न, हर्क साम्पाङ र हिजो जुन त्यहाँ भयो अब सानो नै मान्नुपर्छ त्यसलाई, अब ठुलो त अब हामीले आकलन गर्ने कुरा मात्रै होला होइन। किनभने तर र पनि जुन खालको हरकत त्यहाँनिर भयो त्यो चाहिँ एउटा नहुनुपर्ने कुरा, हिन्दूको नाममा जुन भयो त्यो चाहिँ एउटा निन्दनीय नै कुरा जस्तो लाग्छ कि मलाई। किनभने अब उहाँहरूले उदाहरण दिनुभएको छ, गाई को कारण देखाउनु भएको छ क्या लास्टमा केही नलागेर उहाँहरूले आफूले माफी माग्नुभन्दा पनि होइन, गाई खानेलाई हामीले चाहिँ गाई खान्छु खान पाउनुपर्छ भन्नेलाई हामीले चाहिँ सपोर्ट गर्न सकिएन भन्ने खालको कुराहरू उहाँहरूबाट आएको हो जस्तो लाग्छ मलाई। अब पछिको उहाँहरूको अभिव्यक्ति अनुसार। तर गाई खान्छु भन्नेलाई लखाटेको हो भन्ने खालको कुराहरू उहाँले भन्नुभएको छ क्या होइन। अब संसारमा सबैभन्दा बढी गाई खाने देश त इन्डियै हो, हेर्नु।
गाई त खाँदैनन्,
गाई किन खाँदैनन्? गाई के
एक्सपोर्ट गर्ने मात्रै हो,
इन्डियाबाट एक्सपोर्ट गर्ने।
गाई त्यहाँ केही राज्यमा खान्छन्, लिगली नै खान पाइन्छ केही राज्यमा होइन, यता यो नर्थ इस्टको केही राज्यमा पाइन्छ।
काटिन्छ नि त, धेरै काटिन्छ त्यहीँ होइन।
त्यता चाहिँ हो अरे
काटिने नेपालबाट पनि सबै लगेर काटिने त इन्डिया हेर्नु। त्यो संस्था पनि इन्डियामा आबद्धित संस्था हो हेर्नु। अनि गाईको रक्षा गर्ने उतै इन्डियातिर गएर देखायो भयो नि त पहिला होइन।
त्यही त
यता नेपालतिर चाहिँ अनि त्यो बोर्डरको छेउमा बसेर नेपालमा चाहिँ गाई काट्नु हुँदैन भन्नु त अर्थै छैन नि त भन्नु खोजेको कि
होइन, हर्क साम्पाङमाथिको यो प्रहार चाहिँ के का लागि हो त भनेको त्यो गाईकै मात्रै निमित्त हो त? तपाईँलाई के लाग्छ भन्नुहोस् त?
होइन। यो चाहिँ
कि यो कतै कतै धार्मिक रूपमा चाहिँ देशलाई चाहिँ तपाईँको विखण्डनतर्फ लैजाने पो षड्यन्त्र हो कि भन्दैछन् क्या, देश टुक्राउने खेल हो कि भन्दैछन्, जातीयता धार्मिकताको नाममा चाहिँ देश टुक्राउने खेल भन्दैछन्।
होइन, त्यो त पछि होइन, यो पछिल्लो अब हामीले यो राधिका दासी यो हामीले जुन यतातिरको कुराहरू यो भनेको हाम्रो सनातनी पद्धतिमा पूजा गरिआएका जस्तो तपाईँहरूको पनि आफ्नै तरिकाले कुल पूजाहरू हुन्छ हेर्नु, हाम्रो पनि आफ्नै तरिकाले हरेक जात जाति गोत्र गोत्रको कुल पूजाहरू आफ्नै आफ्नै तरिकाले हुन्छ हेर्नु। यहाँ कसैको दबाबमा कसैले भन्दैमा कसैले पनि छोड्नेवाला छैनन् हेर्नु। यहाँ कसैले चाहिँ नि भोलि कसैको चाहिँ त्यही त भोलि कसैको चाहिँ कुल पूजा भइरहेको ठाउँमा यो नगर यो नगर भनेर जाउँ त कसैको कसको हिम्मत रहेछ त्यहाँ रोक्न जाउँ त, त्यहाँ खसी काट्ने ठाउँमा तिनीहरू काटिन्छ होइन।
बलि नदे भनेर हुन्छ र भने।
त्यतिसम्म तिनीहरू उग्र भइरहेको हुन्छ त्यहाँ। अहिले भन्दाखेरि इलिगल होला त्यो कुराले, कानुनी मान्यता नदेला होइन, तर वास्तविकता त्यही हुन्छ कि। त्यहाँभित्र त जुन एउटा उनीहरूमा त्यो एउटा कुलहरू चढेको अवस्था अथवा उनीहरूले जुन शक्ति जुन एउटा जुन अवस्था हुन्छ नि, पागल भने भएको अवस्था अथवा जे भन्नुहोस् होइन, त्यो अवस्थामा पुगेको मान्छेले त जे पनि गर्छ नि त, उसले त आफ्नो रक्षाको लागि आफ्नो उसको संस्कार बचाउनको लागि जे पनि गर्छ हेर्नु। भनेपछि हामीले यो ठगी खानेलाई पो यो चाहिँ धर्मको आडमा उसले चाहिँ ठग्यो भन्ने खालको कुराहरू आयो त होइन। तर हामीले प्रकृतिलाई पूजा गर्ने पद्धतिलाई नै मान्छे परिवर्तन गर्न तयार छैन नि त। भनेपछि हाम्रो सनातनी पद्धति हो यो, हाम्रो हिन्दू पनि होइन, हिन्दू संस्कार पनि होइन फेरि यो।
फेरि हिन्दूमा अनास्था राख्ने तपाईँको बेलायती राजदूतहरू चाहिँ त्यहाँ गएका रहेछन् जानकी मन्दिर दर्शन गर्न होइन, उनीहरूले विवाह उत्सव समारोह कि के चाहिँ वैवाहिक वर्षगाँठ कि के त्यहाँ मनाएका रहेछन्।
अगाडि
अनि हिन्दूमा आस्था नभएको भए होइन, जानकी मातामा आस्था नभएको भए हर्क साम्पाङ त्यहाँ दर्शन गर्न किन जान खोज्थ्यो र? उनी क्रिस्चियन भएको भए त्यहाँ दर्शन गर्न जान्थ्यो र?
होइन, दर्शन गर्न जाने हेर्ने उहाँले पूजा पनि गरेको कता कता नागहरू के के, अब उहाँ त प्रकृति पूजक हो क्या हाम्रो हर्क साम्पाङ त, मलाई चाहिँ त्यस्तो लाग्छ है। किनभने प्रकृति पूजक भनेको चाहिँ उहाँले अब कहाँ पुल निर्माण गरिरहेको हुन्छ, कहाँ के गरिरहेको हुन्छ, उहाँले काम गर्दै जाँदाखेरि अब कहीँ सुरुवात गर्नुपर्ने हुन्छ, सुरुवातको पूजाहरू अब देवी कालीको पूजा गर्नुपर्ने होला होइन, गणेशको पूजा गरिदिनु पर्ने होला, काहीँ काहीँ चाहिँ अब क्रिस्चियनले चाहिँ नि काहीँ लगानी गरेर केही मन्दिरहरू बनाउँछ, केही के उनीहरूले भनौँ न आफ्नो केही बनाउँदैछन् भने त्यहाँ पनि उनले चाहिँ गएर चाहिँ यसो अक्षता सक्षता चढाइदिनु पर्ने होला। ऊ त एउटा सार्वजनिक मान्छे हुन् नि त होइन। तर प्रकृति पूजामा विश्वास गर्ने मान्छेलाई त भनेपछि अब जसले चाहिँ अब राम सीता भनेको एउटा सम्बन्धित ऊ नै राख्दैन होइन, त्यस्ता मान्छेलाई चाहिँ त्यहाँभित्र लगेर अब वैवाहिक के यो हानि के मनाउने भन्छ,
विदेशीभन्दा डेन्जरस चाहिँ हर्क साम्पाङ छन्, उनले चाहिँ जातीय धार्मिक साम्प्रदायिक दङ्गा गराउन सक्छन्।
त्यो कसरी देखियो नेपालमै भएको संस्थाले भन्ने कुरा हो कि प्रश्न त्यहाँ हो कि। होइन, हर्क साम्पाङ भनेको त नेपाली डिएनए, नेपाली माटोमा नेपालीको पुत्र हुन् नि त ऊ त, होइन र? होइन, उनी जे भए पनि उनकै हातमा हतियार होस्, हाम्रै हातमा हतियार होस्, पहिला कुरा त हाम्रो एउटा संवेदना कहाँ रहन्छ भने उनी पनि नेपाली हुन्, हामी पनि नेपाली हौँ।
पक्कै।
म बाहुन, उनी चाहिँ के अरे राई, त्यो पछिको कुरा हो होइन।
राई
ऊ पनि नेपाली हुन्, म पनि नेपाली हुँ, पहिलो कुरा त हाम्रो त्यहाँ ठोकिन्छ हेर्नु संवेदना भनेको होइन।
हो त।
भनेपछि त्यहाँ त्यो अवस्थाले पनि किन काम गरेन त भन्ने कुरा आयो कि होइन। त्यसले गर्दाखेरि अब यो कुरालाई चाहिँ अब अतिरञ्जित बनाएर यहाँ चाहिँ केही भनौँ न एउटा सानो सानो अरू सकाएर एउटा चाहिँ एउटा सानो सानो युद्ध सुरुवात गर्दै गर्ने रणनीति हो कि जस्तो पनि लाग्छ कि यसो हेर्दाखेरि, जुन जरुरी थिएन। प्रत्युत्पादक भनेको जुन युद्धबाट कुनै उपलब्धि नै छैन कि, के उपलब्धि छ भन्नु त? धर्मयुद्धबाट केही उपलब्धि हुन्छ? केही पनि हुँदैन नि त।
धर्मको रक्षा हुन्छ अरे नि त।
कसको रक्षा गर्नु छ र कसको? रामको रक्षा गर्दै जाने कि सीताको रक्षा गर्ने कि? त्यतिखेर चाहिँ गर्न सकेनन् होइन।
फेरि त्यत्रो मैले एउटा कुरा नबुझेको छु कि यो बडीगार्ड राख्छन् नि ठुला ठुला तपाईँको मातापिताहरूले, अनि भगवान्लाई त हामीले रक्षा गर्नु पर्दैन, भगवान् त हामीभन्दा बलशाली छन्, अदृश्य छन् होइन।
हजुर हजुर।
अनि भगवान्को भक्तहरूलाई चाहिँ फेरि त्यो बडीगार्ड चाहिँ किन चाहिँदैछ? भगवान्ले रक्षा नगर्ने भएर किन होइन?
अब त्यो भौतिकवादी सोच हो हेर्नु,
अनि अरूलाई चाहिँ भगवान्ले रक्षा गर्छ भनेर प्रवचन दिन्छन्, अनि आफ्नो रक्षा चाहिँ फेरि बडीगार्डले गराउँछन् कि?
दिन्छन् पुरै बडीगार्ड अगाडि पछाडि होइन, पुरै अब काहीँ छन् भने पनि त्यो त देखिन्छ उनीहरूको। त्यो भौतिकवादी सोचबाट प्रेरित होइन, र यो रूढिवादी उसबाट ग्रसित हुन् कि त्यस्ता मानसिक अवस्था
गुरुलाई पनि विवादमा आउँछ कि भनेर बोल्न मन लाग्ने जस्तो लाग्यो यो विषयमा।
होइन। उनीहरूको देखिरहेछ, अब सबैले देखिएको कुरो मैले के बोलिदिनु र, त्यो त एउटा रूढिवादी नै मान्छु नि। उनीहरूलाई आफै आफै काहीँ न काहीँ उनीहरू एउटा कुरोबाटलाई सही मानेर उनीहरूले चाहिँ हिँडिरहेको हुन्छन्, तर उनीहरू निर्धक्कसँग त्यो कुरालाई पनि सही मानिरहेको छैनन् कि। त्यही भएर उनीहरू चाहिँ आफ्नो सुरक्षाको लागि चाहिँ अरूबाट लिइरहेछन् नि त उनीहरू होइन। हामीले यत्रो युट्युबमा यत्रो मिडियामा बोलिरहेको हुन्छौँ, हामीले सहीलाई सही गलतलाई गलत दृष्टिकोणबाटै हामीले विश्लेषण गर्नुपर्छ भनेर हामी हिँडिरहेको हुन्छौँ होइन। त यसरी हिँड्दा हिँड्दै त हामीलाई त खोइ कहिले केही पनि चाहिँदैन, सुरक्षा पनि चाहिएको छैन, केही पनि चाहिएको छैन होइन। हामी पूजाआजा पनि गइरहेको हुन्छौँ, केही पनि गरेर ऊ पनि गरिरहेको हुन्छौँ, सबै गरिरहेको हुन्छौँ। तर उनीहरूलाई चाहिँ उनीहरूको बस्ने, उनीहरूको ठाँटबाँट, उनीहरूको चाहिँ अघि तपाईँले भनिहाल्नुभयो, अघि तपाईँले भने जस्तै उनीहरूको सुख सुविधा सयल हेर्ने हो भने त राजसिक भन्दा त केही पनि छैन हेर्नु अनि सबै कुरा चाहिँ उनीहरूकै सेना, उनीहरूकै ऊ होइन, सबै कुराहरू त उनीहरूकै तयारी छ जम्मै कुराहरू।
छैन।
भनेपछि अब सेवा चाहिँ गर्छु भन्ने भगवान्को भक्त भन्ने होइन, तर यो संसारकोमा नभएको सुख सुविधा भौतिक सुविधा चाहिँ फेरि उनीहरूलाई नै चाहिने। फेरि आध्यात्मिकता भन्ने कुरा चाहिँ हुँदैन है। फेरि त्यहाँ एउटा कुरा चाहिँ याद गर्नु, फेरि अध्यात्म भन्ने अर्कै कुरा हो नि। फेरि उनीहरू आध्यात्मिक चाहिँ हुँदैनन्। फेरि उनीहरू भनेका ढोङ्गी पूजा गरेर दक्षिणा बटुलेर खाने मात्रै हुन् फेरि।
एउटा गुरु आएको थियो क्या इन्डियातिरबाट, सेतो लुगा लाउने थियो होइन।
हजुर।
पछि यो राजावादी आन्दोलनतिर पनि कता कता एक दुईचोटि देखेँ मैले। मलाई कसले भेट्न लगाएको थियो क्या, तिन तारे होटलमा बसेर रहेछन्, अनि एप्पलको म्याकबुक चलाइरहेको थियो क्या, हातमा आइफोन र एप्पलको म्याकबुक चलाइरहेको थिएँ होइन। त्यस्ता मान्छेले भगवान्सँग कनेक्सन चाहिँ कसरी गर्छन् होला होइन, त्यति हाइफाई मान्छेले जस्तो लाग्छ कि मलाई चाहिँ।
मान्छेले होइन, हो नि, भौतिकवादी मान्छेले कसरी चाहिँ एउटा उनको चाहिँ कस्तो भने एउटा आफ्नो एउटा मान्छे भनौँ न, इन्डियाबाट मलाई पनि त्यो पनि एउटा अचम्म लाग्छ। इन्डियाबाट एउटा मठाधीश भन्छन् होइन, यहाँ बनेर चाहिँ एयरपोर्टमा आउँछन् सब यहाँका चाहिँ ठुला ठुला गुरु भनाउँदाहरू सब माला लिएर स्वागत गर्न गइरहेको हुन्छन्। अब अस्ति हेर्नु भएन के अस्त भएको बेलामा, शुक्र अस्त भएको बेलामा हो क्यारे, पश्चिममा चाहिँ त्यो उसको शालिग्रामको उ गरिएन त, उद्घाटन के गराइएन हाम्रा के एकजना को उसलाई लिएर आएर होइन।
के के हो यस्तो त म धेरै बुझ्दिनँ होइन, तर
यो कुराहरू चाहिँ अहिले हेर्नु न, अहिले बृहस्पति अस्त छन् होइन, बृहस्पति अस्त छन् अहिले कि पूजा आजा उयोहरू चलाउन मिल्दैन अहिले साउनको महिनामा, आजको दिनमा पूजा आजाहरू नयाँ कुनै कार्यक्रम गर्न मिल्दैन, मिल्दैन होइन।
मिल्दैन।
त्यो जुन एउटा पितृकर्म चाहिँ रोकिँदैन होइन, पितृकर्महरू चाहिँ रोकिँदैन, अरू नयाँ के पूजा आजा कर्महरू गर्न मिल्दैन। तर यहाँ अहिले पनि माइकिङमा सुन्नुहोस्, यहाँ पशुपति कति ठाउँमा त यहाँ अहिले स्टलहरू लागिरहेको छन् कि। भनेपछि अब यहाँ अब यी अब हिन्दू अब के हुने के हो, अब विकास कोषलाई पनि पैसा आइरह होला यो समय यो महिना चाहिँ यो समय चाहिँ हुँदैन भनेर बन्द गरेर राख्दै हुने हो नि त।
दाम आउने समय नै यही हो त नि।
अन्त त्यही त दाम आउने समय त रोकिए, बृहस्पतिले अस्त भइदिएर फेरि होइन। भनेपछि अब यो अस्त उदय यो चाहिँ हाम्रो के भने कि त धार्मिक सङ्घ संस्थाले एउटा जिम्मेवारीपूर्वक कुनै न कुनै उपस्थिति देखाएर केही न केही उ गराइदिनु पर्यो हेर्नु होइन, परिचय गराइदिनु पर्यो। यहाँ चाहिँ समूह समूहले के एउटा कसलाई चाहिँ भाइरल हुन मन लाग्दो रहेछ नेपालमा आएर म ठुलो गुरु भनेर म देखिनु पर्यो भनेर इन्डियन ढङ्गीले एउटाले भन्दो रहेछ, अनि नेपाल आउँछ होइन। नेपाल आउनको लागि उसले आफ्नो एउटा तयार गर्छ, एउटा सङ्गठन तयार गर्छ, दुई चार पैसा दिन्छ होइन, अनि उनीहरू सब फुलमाला स्वागत गरेर नेपाल घुमाएर भ्रमण गराएर पठाइदिन्छ, त्यतिमै चाहिँ सकिँदो रहेछ क्या।
लामखुट्टेले मार्यो गुरु, यो लामखुट्टेलाई मन्त्र हान्न मिल्दैन?
लामखुट्टेलाई नि हान्न त मिल्छ, अब
यो मन्त्र हान्नु पऱ्यो क्या।
मच्छर धुपले हान्यो भने चाहिँ हुन्थ्यो होला।
त्यही भएर नि यहाँ आउन साह्रै डर लाग्छ हो,
सेतो मच्छरले टोक्यो भने त फेरि अलिकति पनि लागिहाल्छ भने त त्यही त।
के के लागिहाल्छ अरे, डेङ्गु सेङ्गु लागिहाल्छ अरे, यहाँ पुरै ल यी झर्नै लडेको हेर्नु त यहाँ। के अरे सुन्नु, अब अन्तिममा म तपाईँलाई एउटा मात्रै प्रश्न सोध्छु होइन, बालेन सरकारले बालुवाटारमा दसैँ मनाउँछन् कि मनाउँदैनन् त?
हजुर। अब
अब यसलाई अलिक सोची विचारी गरेर भन्नुहोस्, किनभने अब केही विश्लेषकहरू के भन्न थाले भने बालुवाटारमा दसैँ चाहिँ अब बालेन शाहले मनाउँछन् कि अरू कसैले त्यो भन्न सकिँदैन भन्न थाले होइन।
हजुर
अब यो प्रश्न मैले तपाईँलाई राखेँ, अब कसरी उत्तर दिने नदिने, नदिने पनि पाउनुहुन्छ, तपाईँको इच्छाको कुरा।
होइन, मलाई पनि एउटा अब शङ्का त अलिकति लागिराखेकै कुरा हो। अब यसमा कारणहरू जे पनि हुनसक्छ होइन, र पनि बालेनको एउटा सेफ ल्यान्डिङ हुनै पर्ने बाध्यता, अब सेफ ल्यान्डिङ गरे राम्रो भन्ने खालको कुराहरूबाट चाहिँ उनीहरूले मिलायो भने राम्रो हो होइन। त्यो अवस्थामा आयो भने त दसैँ मान्न पाउलान् नपाउलान् उनको आफ्नो स्वेच्छाले भयो भने, नत्र भने यिनलाई अलिकति अप्ठ्यारो भनेको चाहिँ यो जुन यो मङ्सिर पुसमा, मङ्सिर पुस पछाडि चाहिँ अलिकति अप्ठ्यारो पर्छ जस्तो लाग्छ मलाई।
ए दसैँमा त्यति अप्ठ्यारो छैन।
दसैँमा चाहिँ त्यति अप्ठ्यारो छैन, मङ्सिर पुस पछाडि चाहिँ अलिकति अप्ठ्यारो अवस्था स्थितिहरू आउँछ जस्तो लाग्छ मलाई।
ए भनेपछि दसैँ ढुक्कले बालुवाटारमै
दसैँ ढुक्कले बालुवाटारमा, तैपनि उहाँहरूको सेफ ल्यान्डिङ अब हामी यसरी मिलेर यसरी अगाडि जाउँ है भनेर पार्टीमा भित्र उहाँहरूले केही कुरो मिलाउनु भयो भने त अब उहाँहरूले छोड्ने सम्झौतामा छोड्न सक्नुभयो भने त अलग पाटो रह्यो होइन। नभए उहाँले अलिकति अप्ठ्यारो पर्ने भनेको चाहिँ मङ्सिर पुसतिर मात्रै जस्तो लाग्छ मलाई।
ल, thank you very much Guru.
हस्, नमस्कार, नमस्कार।